नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई बीबीएस फर्स्ट इयरको बिजनेस स्टार्टको अनलाइन क्लासमा। हामीले योभन्दा अगाडिको भिडियोमा पर्सेन्टाइल, डेसाइल र क्वार्टाइलको बारेमा पढिसकेका छौँ। अर्थात् पार्टिसन भ्यालु पत्ता लगाउने फर्मुलाहरू कसरी बनाउने भनेर हेरिसकेका छौँ। त्यसपछि त्यो भिडियोमा हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजको एउटा एउटा इक्जाम्पल पनि गरिसकेका छौँ। अब यो भिडियोमा चाहिँ हामी के गर्नेछौँ त, कन्टिन्युस सिरिजमा पार्टिसन भ्यालु कसरी पत्ता लगाउने भनेर इक्जाम्पल प्र्याक्टिस गर्नेछौँ। पहिला यो क्वेसन हेरौँ है त, कस्तो छ। जस्तो यहाँनिर मार्क्स भनेर दिएको रहेछ माथिपट्टि, तलपट्टि फेरि नम्बर अफ स्टुडेन्ट भनेको रहेछ। नम्बर अफ स्टुडेन्ट भनेको त फ्रिक्वेन्सी हो क्यारे है। जस्तो यहाँनिर पहिलो भन्यो 0 to 20, 20 to 40, 40 to 50, 50 to 60, 60 to 80, 80 to 100 यसरी दिएको छ भने स्टुडेन्टहरू चाहिँ 50, 100, 150, 90, 60, 50 यसरी दिएको छ। त्यसपछि हामीलाई यसले के भनेको छ भने find the median Q1, D3 and P60 भनेपछि यसले हामीलाई मिडियन पनि निकाल्नु भन्यो, अनि फर्स्ट क्वार्टाइल पनि निकाल्नु भन्यो, अनि थर्ड डेसाइल निकाल्नु भन्यो, अनि 60th percentile पनि निकाल्नु भन्यो। अब हामीलाई क्युडिपीको तिनटैबाट आयो अनि मिडियन पनि बन्यो भने अब हामीलाई मिडियन निकाल्न त समस्या छैन, पहिला पनि हामी गरिसकेका छौँ। त्यसपछि अब Q1, Q3, P60 कसरी गर्ने भन्ने कुरा है त। अनि यो क्वेसनमा एउटा कुरा छ, ख्याल गर्नुभयो कि भएन त, के होला यसो सोच्नुहोस् त, के रहेछ? यहाँनिर छ 0 to 20 class size कतिको छ, 20को। 20 to 40 कतिको छ, 20को। तर यहाँनिर 40 to 50 कति छ, मात्रै 10। अनि 50 to 60 फेरि 10, 60 to 80 20, अनि 80 to 100मा फेरि क्लास साइज 20। भनेपछि यहाँनिर के भयो त, हामीले योभन्दा अघिल्लो भिडियोमा पनि डिस्कस गरेका थियौँ। यहाँनिर के छ त भन्दा क्लास साइज यदि इक्वल छैन भने, यदि क्लास साइज अनइक्वल छ भने मिडियन निकाल्न अथवा मिडियन जस्तै कुनै पनि पोजिसनल भ्यालु निकाल्न हामीलाई यसले केही पनि प्रब्लम पार्दैन, हामीलाई यसले कुनै फरक पार्दैन। त्यो भएर यस्तो सिचुएसनमा हामीले केही गर्नु पर्दैन, सिधै जस्तो छ त्यसैमा क्यालकुलेसन गर्दै जाने। हेरौँ सोलुसन। पहिलो काम के हो त हाम्रो भन्दा यो क्वेसनको सिएफ टेबल बनाउनु पर्यो। हामीलाई दिएको छ सुरुमा मार्क्स भनेर, अनि त्यसपछि नम्बर अफ स्टुडेन्ट जसलाई हामी फ्रिक्वेन्सी एफ भन्छौँ है त। अब यहाँ मार्क्स कति छ, 0 to 20। 0 to 20मा स्टुडेन्टहरू कति छन्, 50। त्यसपछि अर्को छ 20 to 40, 20 to 40मा 100, 40 to 50, 40 to 50मा 150, 50 to 60, 50 to 60मा 90, 60 to 80, 60 to 80मा कति छन् त 60, अनि 80 to 100 जसमा के छ 50, 50 हो। यो हाम्रो क्लास कस्तो क्लास हो त, इन्क्लुसिभ हो कि एक्सक्लुसिभ हो? एक्सक्लुसिभ हो। एक्सक्लुसिभ भनेको के हो, यहाँनिर इन्डिङ जतिमा भएको छ त्यतिमै फेरि अर्कोको ओपनिङ भएको छ, इन्डिङ ओपनिङ सेम छ। यो छड्के हेर्नु पर्यो, यो सेम छ भने के हो, यो इन्क्लुसिभ क्लास हो। हामीलाई पोजिसनको भ्यालु पत्ता लगाउनको लागि जहिले पनि के चाहिन्छ त, हाम्रो क्लास चाहिँ एक्सक्लुसिभमा हुनुपर्छ। यदि इन्क्लुसिभमा क्वेसनले दिएको छ भने पनि हामीले एक्सक्लुसिभमा चेन्ज गर्नु पर्यो पहिला। अब यहाँनिर सिएफ त हामीलाई क्यालकुलेसन गर्न आइहाल्छ। यहाँनिर पहिलो फ्रिक्वेन्सीलाई सार्नु पर्यो 50, अनि यसलाई दोस्रोसँग जोड्नु पर्यो भनेपछि 150, 150लाई 150सँग जोड्नु पर्यो 300, 300लाई 90सँग जोड्नु पर्यो, 390। अब 390लाई 60सँग जोड्नु पर्यो, 450, 450लाई 50सँग जोड्नु पर्यो, भनेपछि 500। यतिसम्म गरिसक्दा हामीलाई एनको भ्यालु थाहा भइसक्यो। कति हो एनको भ्यालु? कति होला? 500 हो भनौँ न त। यहाँनिर एन इक्वल टु कति हुने भयो त? 500 हुने भयो। यतिसम्म गर्नलाई हामीलाई समस्या भएन। सिएफ टेबल पनि हामीले पहिले नै सिकिसकेको कुरा हो। सिएफ टेबलबाट एनको भ्यालु पनि थाहा भयो भनेको यो नै हाम्रो एन हुन्छ, अथवा यो फ्रिक्वेन्सीलाई जोड्दै गयो भने पनि 500 आउँछ, त्यही नै हाम्रो एन हो, नम्बर अफ फ्रिक्वेन्सी। अब सेकेन्ड स्टेप चाहिँ हामीले के गर्ने? सेकेन्ड स्टेप चाहिँ कुन भ्यालु पत्ता लगाउनु छ त्यसको पोजिसन पत्ता लगाउने पहिला। फर्स्टमा हामीलाई क्वेसनले सोधे अनुसार मेडियनको लागि चाहिँ के हुनु पर्यो त? यहाँनिर फर मेडियन, मेडियनको लागि पोजिसन पत्ता लगाउनु पर्यो पहिला। मेडियनको लागि पोजिसन भनेको के हुन्छ त? एन बाई टू हुन्छ। हामीले यो पहिला पनि पढिसकेका छौँ। Is equal to an भनेको कति हो? 500 डिभाइडेड बाई कतिले भाग गर्नु पर्यो यसलाई? टूले। Is equal to कति हुने भयो त? 250 हो। अब यो 250 भनेको अब कहाँ हेर्ने होला? 250लाई अब हामी सिएफ टेबलमा हेर्ने। सिएफ टेबलमा यहाँनिर अब 250 भन्ने कहाँ छ त? ठ्याक्कै 250 छ? छैन। नभएपछि हामीले के गर्नु पर्यो? 250 भन्दा ठुलो डाटा हेर्नु पर्यो। 250 भन्दा ठुलो डाटा भनेको कति हो? 300 हो। भनेपछि सिएफ टेबलमा कहाँ पर्यो त पोजिसन? 300मा पर्यो। त्यसो भए मिडियनको क्लास कहाँ पर्यो नि? सिधा जाउँ हामी, 40 टु 50मा परेछ। फ्रिक्वेन्सी कति रहेछ? 150 रहेछ। अब के गर्ने त? अब के गर्ने भन्दा भर्खरै हामीले सिएफ टेबलमा हेरेर पत्ता लागेको कुरालाई चाहिँ के गर्नु पर्यो त? अलिकति ल्याङ्ग्वेजमा मिलाएर लेखौँ है। यहाँनिर the CF just greater than 250 is कति हो? 300 हो। भनेको सिएफ 250 भन्दा जस्ट ग्रेटर देन सिएफ कति हो त? 300 हो। अब यहाँनिर होज यसको क्लास कति हो? 40 to 50। Whose corresponding class is 40 to 50 भनेपछि के हुने भयो त भन्दा हाम्रो सिएफ चाहिँ 300 भयो, जसको करेस्पोन्डिङ क्लास चाहिँ 40 टु 50मा छ। Hence 40 to 50 is median class. 40 to 50 भनेको के भयो त? मिडियन क्लास भयो। अब हामी मिडियनको फर्मुला लगाऊँ है त। थर्ड स्टेप here median भनेको एमडी हो, is equal to formula के हो? L plus N by 2 minus CF divided by कति के? F into H. अब भ्यालु राखौँ है त। Is equal to L भनेको कति? यहाँनिर एकछिन यहाँनिर भ्यालु राख्नुभन्दा पहिला पटक हेरौँ। एल इक्वल टु कति हो अब? एल भनेको लोवर लिमिट अफ क्लास भनेपछि 40 हुने भयो। अनि एन बाई टू हामीले निकालिसकेका छौँ, 250, 250 हुने भयो। त्यसपछि आयो सिएफ। अब सिएफको मान चाहिँ कति हुन्छ नि? हामीले अघि सिएफ टेबलमा हेरेर 300 चाहिँ सिएफ भयो भन्यौँ, तर फर्मुलामा कुन राख्नु पर्यो? हो, यहाँनिर चाहिँ ख्याल गर्नुपर्छ है। यदि 300 भनेको सिएफ हो भने त्योभन्दा जस्ट अगाडिको भ्यालु चाहिँ के गर्नु पर्यो त? फर्मुलामा राख्नु पर्यो।
भनेपछि अब यहाँनिर सिएफको मान कति हुने भयो? 150 हो, 150। अब एफ भनेको चाहिँ कति हो त? 300को सिधा कति छ? 150, त्यही नै हो 150। त्यसपछि बाँकी रह्यो एच। एच भनेको त हाम्रो के हो? Class size. Class size भनेको 40 टु 50 हुँदा 50बाट 40 घटाउनु पऱ्यो, कति आयो? 10 हो, त्यही नै हाम्रो क्लास साइज हो। अब यही चिज हाम्रो कहाँ गएर के गरौँ त? माथि भ्यालु राखौँ है त। अब यहाँ तलतिर गरिदिन्छु। Is equal to यहाँनिर एल भनेको कति भयो? 40 प्लस एन बाई 2 भनेको कति भयो? 250 माइनस सिएफ भनेको कति भयो? 150 डिभाइडेड बाई एफ भनेको चाहिँ कति भयो त? 150 इन्टु एच भनेको चाहिँ 10। अब is equal to के हुने भयो त? क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्न त हामीलाई आइहाल्छ। 250बाट 150 घटाउने, जसलाई 150ले भाग गर्ने अनि 10ले मल्टिप्लाई गरिदिने, त्यसपछि 40सँग जोडिदिने। हेरौँ है त, 40 प्लस कति भयो? 6.6667 आएको छ। यहाँनिर हामी 6.67 राखौँ। अब जोडौँ त, 40 प्लस 6.67 भनेको कति भयो? 46.67। यही नै हाम्रो के हो त? यही नै हाम्रो के हो त? मिडियन भ्यालु हो। भनेपछि हामीले यहाँनिरबाट मिडियन निकाल्न सिक्यौँ। यो त हामीलाई पहिला पनि आउँथ्यो। अब यहाँनिर लेखौँ है त, hence median marks equal to 46.67 median marks आयो। अब हामीलाई के भनेको छ त क्वेसनले? Q1, D3 अनि P60 निकाल भनेर। अब निकाले क्यालकुलेसन गरौँ है त। अब यहाँनिर लेखौँ फर Q1, Q1 भनेको फर्स्ट क्वार्टाइल भयो। अब यसको लागि हामीलाई पोजिसन चाहियो। यसको पोजिसन भन्नाले एन बाई 4 हुने भयो, is equal to an भनेको 500 divided by 4, 500 divided 5 1, 500 divide by 4 भनेको चाहिँ कति हुने भयो त? 125। अब यो 125लाई चाहिँ हामीले सिएफ टेबलमा हेर्नु पर्यो। जस्तो यहाँनिर हाम्रो सिएफ टेबलमा 125 हेऱ्यौँ भने के हुने भयो त? 150मा पर्यो भने 150 हाम्रो के हुने भयो? सिएफ भयो। अब यहाँनिर अलिकति ल्याङ्ग्वेज लेखौँ। The CF just greater than 125 is कति भयो त? 150, whose corresponding class is कतिमा पर्यो त क्लास चाहिँ यसको? 150 को सिधा हेर्नु पर्यो, 20 to 40, 20 to 40। भनेपछि अब हामीले यहाँनिर here L equal to कति लेख्न पायौँ त? 20। अनि एन बाई 4 भनेको त हामीले 125 भनेर निकालिसकेका छौँ। अनि सिएफ चाहियो हामीलाई। सिएफ भनेको के हुने भयो त? 125 भनेको 150मा पर्यो भने यसको जस्ट अगाडिको 50लाई चाहिँ हामीले सिएफमा लिनु पर्यो भने सिएफ भनेको 50 भयो। अब यहाँनिर सिएफ भयो। Frequency F is equal to फेरि यही टेबलमा हेरौँ, फ्रिक्वेन्सी टेबलमा 150को सिधा 100 छ अनि 100 हुने भयो, 100। त्यसपछि एच इक्वल टु त 40 माइनस 20 भनेको कति भयो? 20। क्लास साइज नै हाम्रो एच हो। अब हामीले फर्मुला लगाऊँ। Now Q1 is equal to L plus N by 4 minus CF divided by F into H is equal to L भनेको के हो त? 20 हो, प्लस एन बाई 4 भनेको 125 माइनस सिएफ भनेको चाहिँ 50 डिभाइडेड बाई एफ भनेको 100 इन्टु एच भनेको चाहिँ 20 is equal to 125मा 50 घटाउनु पर्यो, त्यसलाई 100ले डिभाइड गर्नु पर्यो अनि 20ले मल्टिप्लाई गर्नु पर्यो। गर्दा हाम्रो कति आउने भयो त भन्दा 125 minus 50 divided by 100 into 20, 15 आयो। अनि अब यहाँ के हुने भयो त? 20 plus 15 is equal to 35। भनेपछि हाम्रो क्यु वानको भ्यालु चाहिँ कति रहेछ त? 35 रहेछ। त्यसपछि अब हाम्रो क्वेसनले हामीलाई त्यस पछाडि के निकाल्नु भनेको छ? D3। त्यसो भए यहाँनिर फर D3, D3को लागि फेरि D3को पोजिसन पत्ता लगाउनु पर्यो। त्यो भनेको कति हो त? 3n divided by कतिले भाग गर्नु पर्यो यसलाई? 10ले, किनकि D3 भनेको डेसाइल, थर्ड डेसाइल हो। डेसाइल भनेको 10 पार्ट्स, 10 इक्वल पार्ट्समा डिभाइड गरेको हुन्छ। 3 into 500 divided by 10, 0 0 cancel भयो। 50 इन्टु 3 भनेको चाहिँ 5 तिया 15, 150 भयो। भनेपछि अब यो 150 चाहिँ हाम्रो सिएफ टेबलमा हेर्नु पर्यो। हेरौँ है त, ठ्याक्कै 150 रहेछ। भनेपछि हामीले योभन्दा ग्रेटर देन भनेर हेर्नु परेन भने 150 नै हाम्रो सिएफ भयो। अब यसको फ्रिक्वेन्सी 100, क्लास चाहिँ 20 टु 40। हेरौँ है त, यहाँ लेखौँ अब the CF 150 is lies in class 20 to 40, 20 to 40 क्लासमा पर्यो भने अब हामीले यहाँनिर हेयर एल इक्वल टु कति भयो? 20। अनि 3n by 10 भनेको चाहिँ 150, सिएफ भनेको चाहिँ 150 भन्दा अगाडिपट्टिको हेर्नु पर्यो, 50 लिनु पर्यो, 50। अनि एफ भनेको चाहिँ 150 को सिधा हेर्नु पर्यो, 100 100। त्यसपछि एच भनेको चाहिँ कति हुने भयो त? 20 भनेको 20 र 40 को बिचको डिस्टेन्स हो यो। Now D3 is equal to L plus 3n by 10 minus CF divided by F into H is equal to L भनेको कति भयो त? 20 plus 3n by 10 भनेको 150 minus CF 50 divided by F भनेको 100 इन्टु 20 एच भनेको। अब हाम्रो यसमा के भयो त फेरि? 20 प्लस 150मा 50 100 भयो, 100लाई 100ले मल्टिप्लाई डिभाइड गर्यो 1 आयो, प्लस 20 भनेको चाहिँ 20 नै भयो। भनेपछि के हुने भयो त? 150मा 50 घट्दा 100 भयो, 100 डिभाइड बाई 100 भनेको 1 भयो, इन्टु 20 भनेको 20 भयो, 20 प्लस 20 हुने भयो is equal to 40 हुने भयो। भनेपछि हाम्रो के भयो त यहाँनिर भन्दा D3को भ्यालु चाहिँ 40 आयो। त्यसपछि हाम्रो क्वेसनले हामीलाई यहाँनिर P60 निकाल्नु भनेको छ। P60को लागि पनि म यहीँनिर गरिदिन्छु फर P60। अब P60 निकाल्नको लागि यसको पोजिसन भनेको 60n divided by 100 हुने भयो, किनकि P भनेको पर्सेन्टाइल हो, पर्सेन्टाइल भनेको इक्वल 100 पार्ट्स हो। 60 into 500 divided by 100 is equal to 0 cancel भइहाल्यो, 6 पञ्चे 30 भनेको 300 भयो। भनेपछि अब यो 300 पनि हाम्रो सिएफ टेबलमा चाहिँ एक्ज्याक्ट छ भने अब के हुने भयो त? सिएफ 300 भयो, एफ चाहिँ 150 भयो, क्लास चाहिँ 40 टु 50 भयो। यहाँनिर लेखौँ the CF 300 is Lies in class 40 to 50। त्यसो भए एल इक्वल टु कति आयो? 40। 60 n by 100 equal to कति भयो त? 300। CF equal to 300 भन्दा अगाडिको 150, 150। अनि एफ भनेको चाहिँ 300को सिधा हेर्नु पर्यो, 150, 150। अनि एच भनेको क्लास साइज चाहिँ कति छ त? 50बाट 40 घटाउँदा 10। अब यहाँनिर now P60 is equal to L plus 60n by 100 minus CF divided by F into H। यो त हाम्रो के भयो त? फर्मुला भयो। एल भनेको कति छ? 40 प्लस 60n by 100 भनेको चाहिँ 300 माइनस सिएफ भनेको 150 डिभाइडेड बाई एफ भनेको पनि 150 इन्टु एच भनेको 10 is equal to कति हुने भयो त भन्दा 40 प्लस 300मा 150 घट्दा 150 भयो। 150 डिभाइड 150 भनेको 1 भयो, इन्टु 10 भनेको 10 भयो, 40 प्लस 10 भनेको 50 भयो। भनेपछि 50 भनेको के रहेछ त? P60को भ्यालु रहेछ। हो, यसरी चाहिँ हामीले के गर्छौँ त भन्दा पर्सेन्टाइल, क्वार्टाइल, डेसाइल जेसुकै भए पनि कन्टिन्युस सिरिजमा क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ हो यसरी गर्ने गर्छौँ। अब हामीलाई इक्जाममा क्वेसन आउँदा चाहिँ यसरी Q1 D3 P60 यसरी निकाल भनेर नसोध्न सक्छ। त्यहाँनिर अलिकति हामीलाई ल्याङ्ग्वेजमा सोध्छ। हो, ल्याङ्ग्वेजको बारेमा चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। अनि कुनै जिज्ञासाहरू छन् भने पनि यसको कमेन्ट बक्समा गएर लेख्नुहोला। यदि घरमा तपाईँहरूले प्र्याक्टिस गर्दा कुनै क्वेसनहरू मिलेको छैन भने पनि मलाई पठाउन सक्नुहुनेछ। मैले त्यसको पनि सोलुसन गरेर भिडियो बनाएर अथवा तपाईँलाई नै सोलुसन गरेर पठाइदिनेछु। त्यसको लागि भने तपाईँहरूले मलाई फेसबुकमा एड गर्न सक्नुहुन्छ अथवा इन्स्टाग्राममा पनि एड गर्न सक्नुहुनेछ। मैले आफ्नो फेसबुकको आइडी र इन्स्टाग्रामको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई सकेसम्म सेयर गरेर आफ्ना साथीहरू समक्ष पुर्याउनु हुनेछ, जसले गर्दा यो लकडाउनमा घरमा बसिरहनुभएका, इक्जामको तयारी गरिरहनुभएका बिबिएस फर्स्ट इयरका विद्यार्थीहरूलाई सहयोग पुग्नेछ। सायद अब इक्जाम पनि हुन्छ होला, श्रावण मसान्तभित्र इक्जाम गर्ने जस्तो कुरा गरिरहेको छ। इक्जाम फर्म पनि अहिले ज्येष्ठ मसान्तसम्मको लागि भनेर राखेको छ क्यारे। परीक्षा नियन्त्रण कार्यालय बल्खुले कार्यालय बन्द भए तापनि अनलाइन माध्यमबाट परीक्षा फारमहरू बुझिलिएको छ। घरमै बस्नुहोस्, भिडियो हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, पक्कै पनि यसले केही सहयोग गर्नेछ। हस् त, धन्यवाद।
Thanks for watching. Please subscribe and tap bell icon.